नानीको डान्स कम्पिटिसन भनेर आएको, अनि यता पार्किङ गऱ्यो। अब चाहिँ अगाडि जाँदैछु अनि अब नानीको डान्सतिर जाँदैछु। फेस्टिभल हिजोबाट सुरु भयो अनि नानीहरूको आज डान्स कम्पिटिसन छ, अनि त्यही भएर म त्यो डान्स कम्पिटिसनमा जाने भनेर आएको। नाच त सुरु भइसक्यो रहेछ, नानीहरूको सक्यो कि के भयो। मलाई चाहिँ प्यारेन्ट्सहरूलाई टिकट लाग्दैन भनेर म यता आएको छु। अब दिन्छ कि दिन्न जान, दियो भने ठिकै छ, दिएन भने फेरि टिकट काट्न आउनुपर्ने हुन्छ। यिनीहरू यहाँ
त्यसको लागि पनि सबैजनाले हात माथि उठाएर ताली बजाइदिनुहोस् त। त्यसको नजिकै हामीले देख्न सक्छौँ हाम्रो को स्पोन्सर हुनुहुन्छ टिभीएस रोनिन, हाम्रो एजुकेसनल पार्टनर हुनुहुन्छ जिएनके, हाम्रो सक्नुहुन्छ internet partner Vianet, medical partner Charak Memorial Hospital boarding school. छिटो स्टेज आइदिनु अनुरोध गर्न चाहे।
ल यति धेरै नाचहरू छ आमामा, यहाँ पनि यहाँ पनि उहाँहरूको।
बोर्डिङ स्कुलको प्रस्तुति रहनेछ। खै त एलपी जेडको बोर्डिङ स्कुलको लागि हल्ला हल्ला चाहिए है त साथीहरू। ओके, म तयारी अवस्थामा रहिदिनु हुन पोखरा युनाइटेड एकाडेमीका भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। ओके, यति बेला हामी 27औं स्ट्रिट फेस्टिभलमा छौँ। मेरो दायाँमा प्रोटोनको गाडी छ, स्पोन्सर गरेको छ। एकपटक हामी पिनाकल एकाडेमीको लागि नाम अनाउन्स गरौँ है त। म 1 2 3 भन्छु, सबैजनाले जोडले ठुलो आवाजमा पिनाकल एकाडेमी भनेर कराउँ है त। ओके, 1 2 3, फेरि है त, 1 2 3। साथीहरू हुनुहुन्छ र म तयारी अवस्थामा रहिदिनु हुन गण्डकी एकाडेमी कास्कीलाई अनुरोध गर्न चाहे। के अब भने म स्टेजमा हास्य कलाकार गुन्द्रुकेको टिमलाई निम्त्याउन चाहन्छु। हामीमा राजेन्द्र गिरी हुनुहुन्छ, मिना राई गिरी हुनुहुन्छ, साथै सागर गिरी पनि हुनुहुन्छ। कृपया जोरदार तालीले उहाँहरूलाई सम्मान गरौँ। अबको क्रममा भने यहाँहरूका लागि गण्डकी एकाडेमी कास्कीको यो प्रस्तुति यहाँ फुली स्टेजमा भेटिएको छ। यदि कसैको हो भने तपाईँले स्टेजमा आएर सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेको लागि भने तपाईँहरूको लागि यो प्रस्तुति। फुल लगाएर सिरबन्दी लगाएर हामीमा आज नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ। यति बेला हामी 27औं सडक महोत्सवको यो पिनाकल एकाडेमी प्रेजेन्ट्स विद्यालय स्तरीय डान्स प्रतियोगितामा छौँ र अबको तर्फको नृत्यलाई स्थान दिन चाहन्छु।
मयूर नाच। मयूर नाच मगर समुदायको एक प्रसिद्ध र परम्परागत नृत्य हो। यो नाचलाई उनीहरूले प्रकृतिको पूजा गर्ने एक तरिकाको रूपमा पनि लिन्छन्। स्याङ्जा, गुल्मी, अर्घाखाँची आदिमा प्रचलित छ। यसका प्रमुख विशेषताहरू यस प्रकार छन्। मयूर नाचमा नर्तकहरूले मयूरको चालचलनलाई दुरुस्तै उतार्ने प्रयास गर्छन्। उनीहरूले प्राय आकर्षक र रङ्गीचङ्गी पहिरन लगाएका हुन्छन्, जसले मयूरको सुन्दर प्वाखहरूलाई झल्काउँछ। नाचमा ताल र लयलाई विशेष महत्त्व दिइन्छ। यो नाच मुख्य तथा पर्वहरू जस्तै दसैँ, तिहार, माघे सङ्क्रान्ति आदिमा देखाइन्छ। यसरी।
एनर्जी कम भयो भने कम्पिटिसन फिक्का हुन्छ। एकपटक हात माथि गरेर जोरदार ताली बजाइदिनुहोस् त हजुर। के यो थियो जनप्रिय बहुमुखी क्याम्पस प्लस टू तर्फको नृत्य। अब भने म स्टेजमा पोखरा स्पाइरल बोर्डिङ स्कुलको नृत्यलाई स्थान दिन चाहन्छु। अब भने तपाईँहरूका लागि पोखरा स्पाइरल बोर्डिङ स्कुलको यो प्रस्तुति।
Best of luck.
Saint Mary Secondary School, यहाँले झ्याउरे नृत्य गर्दै हुनुहुन्छ। झ्याउरे नृत्य नेपालको मध्यपश्चिम कर्णाली भेरी अनि राप्ती अञ्चलमा यो नृत्य बढी नाचेको पाइन्छ। मगर समुदायमा बेसी प्रचलित यो नृत्य राप्तीमा माडी खोला, भेरीमा कास्कीको झ्याउरे सँग पाइन्छ। सुर्खेत जिल्लामा मधु झ्याउरे अथवा सुर्खेती झ्याउरेको नाममा लोकप्रिय रहेको छ। अब भने यहाँहरूका लागि यो झ्याउरे नृत्य।
सेन्ट मेरिजको पटाकेको छोरा भन्ने नृत्य रहेको थियो। मैले चाहिँ सबै गीतहरू नाचहरू खिचेको थिएँ, तर अब कपिराइटले गर्दाखेरि सबै हाल्न सकिनँ। यो चाहिँ नृत्य राखेको छु र यसलाई भोइस ओभर गरेको छु। एकदम राम्रो नाचहरू थियो, तर मैले चाहिँ यसमा राख्न सकिनँ, सबै कपिराइटले गर्दा अब म्युट गर्नुपर्ने अवस्था हेरिदिनु होला।
गीत बज्न थालेपछि खुट्टा आफै हल्लिने, पोखराको स्टेजमा नाच्दा आत्मा नै चम्किने। एकपटक जोरदार तालीले सेन्ट मेरी सेकेन्डरी स्कुललाई सम्मान गरौँ। बहिनीहरूलाई हार्दिक सम्मान छ। अब भने सबलाइन बोर्डिङ स्कुलको प्रस्तुति हामीले यहाँहरूका लागि राख्नेछौँ। गरेर एकपटक स्टेजमा निरीक्षण गरिदिनु हुन अनुरोध गर्न चाहे। हाम्रो एकजना बहिनी यहाँ घाइते हुनुभएको छ।
स्टेजमा चाहिँ सिसा अथवा के भेटाएर पहिला एउटा केटाको नि नाच्दाखेरि खुट्टामा घाइते भएको थियो, अहिले फेरि हाम्रो नानी पनि एकजना नानीको नि घाइते भएको छ। त्यही भएर फर्स्ट एडको लागि यहाँ ल्याएको छ। बिचरा रगतै रगत भएछ। कुकर कति ल ठिक्कको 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 गरिदिनु।
सेकेन्डरी स्कुलको प्रस्तुतिलाई
के भयो, नमिठो पऱ्यो सुन्तला?
आज न्यू ग्यालेक्सी इङ्ग्लिस बोर्डिङ स्कुलले हामीमा थारू समुदायको लट्ठी नाच प्रस्तुत गर्दै हुनुहुन्छ।
ऊ म्यामलाई, उहाँ म्यामलाई।
नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक देश हो।
आन्टीको भ्लगमा सबैजनालाई धेरै धेरै स्वागत छ। Please like, share, subscribe.
यो देश सबै जातको साझा फुलबारी हो। यो देशमा विभिन्न जात जातिका व्यक्तिहरू बसोबास गर्छन्।
अँ
यसरी बसोबासले त्यहीको मौलिक संस्कृति देखाउन खोजेका छौँ। अबको लागि भने तपाईँहरूको लागि यो लट्ठी नृत्य।
मोमो बोकेर आमामामा, ल है, thank you रे।
धेरै धेरै धन्यवाद अक्सफोर्ड स्कुलका भाइ बहिनीहरूलाई, यहाँलाई हार्दिक सम्मान छ, हार्दिक धन्यवाद छ।
परिवार जोड्नको लागि भएको हुनाले निर्णायकबाट आएको त्यो रिजल्टमा हामी पोखरेली नौमती पञ्चे बाजाका आदरणीय साथीहरूलाई म स्टेजमा आएर त्यो बाजामा एकछिन भए पनि भाइ बहिनीको त्यो धड्कन रोक्नबाट जोगाइदिनुको लागि
तिमी मात्रै नाच्न पाइन। भयो, मलाई त आउँदैन, मलाई नाच्न आउँदैन, आउँदैन, आउँदैन। म।
ज्याकेट लाउने दाई पनि नाच्नु भएको थियो, यता पनि नाचिराख्नु भएको थियो, यता पनि नाच्नु भएको थियो। एकपटक हाम्रो बाजाको लागि जोरदार ताली बजाइदिउँ त। तपाईँहरूको केही शुभ कार्य छ भने बिहा व्रतबन्धमा उहाँहरूलाई निम्त्याउन सक्नुहुन्छ। तपाईँहरू कहाँबाट हुनुहुन्छ होला?
तपाईँलाई त्यो पुरस्कार पनि आजै वितरण गर्नेछौँ है। र हामी क्यास नै, हामी तपाईँलाई क्यास नै आज हामी पे गर्दैछौँ।
यो स्टेज फेस्टिभलको ऐतिहासिक स्टेजमा रिया बरालको यो मिठो होस्टका निम्ति एकचोटि जोरदार तालीको म अपेक्षा गर्न चाहन्छु। आज 15वटा विद्यालयले आफ्नो प्रतिभा यो स्टेजमा प्रस्तुत गर्नुभयो।
प्रतियोगिताको यो कार्यक्रममा निर्णायक मण्डलमा बसेर हामीलाई सपोर्ट गर्नुहुने हाम्रा वरिष्ठ गुरु, पोखराले गर्व गर्ने नाम आदरणीय गम्भीर बर्देवा गुरुलाई म आफ्नो मायाको चिन्ह ग्रहणको निम्ति स्टेजमा स्वागत गर्न चाहन्छु। म त्यसै गरी हात प्राप्त गर्नुहुनेछ। द्वितीय बन्नुहुनेले रु 30,000 प्रमाणपत्र ग्रहण गर्नु प्राप्त गर्नुहुनेछ। त्यसै गरी तृतीय स्थान प्राप्त गर्नेले रु 20,000 र प्रमाणपत्र उहाँले प्राप्त गर्नुहुनेछ भने सान्त्वना स्थान प्राप्त गर्नेले रु 10,000 र प्रमाणपत्र प्राप्त गर्नुहुनेछ। सान्त्वना स्थान हासिल गर्न सफल, जसले 143.5 अङ्कका साथ सान्त्वना स्थान हासिल गर्न सफल सेन्ट म्यारिज सेकेन्डरी स्कुललाई म हार्दिक बधाई भन्न चाहन्छु। सेन्ट म्यारिज सेकेन्डरी स्कुलका प्रतियोगी भाइ बहिनीहरूलाई म स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु। Saint Mary's secondary school.
आभार छ, हार्दिक धन्यवाद छ। सम्मान साथै बधाई ज्ञापन गर्न चाहन्छु। Give it up one more time for Saint Mary's! सम्पूर्ण बहिनीहरूलाई हार्दिक धन्यवाद छ। यहाँहरूले प्राप्त गर्दै हुनुहुन्छ 10,000 रुपियाँ प्रमाणपत्र।
रेवानको आयोजनामा आयोजित यो ऐतिहासिक 27औं स्टेट फेस्टिभलमा हामी छौँ। रु 10,000 धेरै ठुलो रकम होइन, पुरस्कार ठुलो कुरा हो र आफ्नो प्रतिभा यति ठुलो स्टेजमा प्रदर्शन गर्नु सबैभन्दा ठुलो कुरा हो। म यही कुरा सबै सहभागी विद्यालयलाई स्मरण गराउन चाहन्छु र फेरि एकपटक म हार्दिक बधाई भन्न चाहन्छु सेन्ट म्यारिज सेकेन्डरी स्कुललाई।
खुट्टामा चुराले लाग्दा लाग्दै पनि एकदमै राम्रो प्रस्तुति दिएर सान्त्वना स्थान हात पार्न सफल हुनुभएको छ सेन्ट म्यारिज स्कुल। यहाँलाई फेरि पनि जोरदार तालीले सम्मान गरौँ।
अब हामी तृतीय स्थानतर्फ अगाडि बढ्न चाहन्छौँ। तृतीय स्थान हासिल गर्ने विद्यालयले कुल 145.5 अङ्क प्राप्त गर्दै तृतीय स्थान हासिल गर्नुभएको छ र त्यो विद्यालय रहेको छ Oxford boarding school. Oxford boarding स्कुललाई हार्दिक बधाई भन्दै रु 20,000 सहितको प्रमाणपत्र ग्रहणको निम्ति म स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु।
Okay, give it up for Oxford Boarding School. यहाँले रु 20,000 प्राप्त गर्दै हुनुहुन्छ। यहाँलाई हार्दिक बधाई साथै सम्मान छ। आजको पुरस्कार भन्दा पनि ठुलो कुरा यो स्टेजमा आएर पर्फर्म गर्नु हो, त्यसैले उहाँहरूको लागि जोरदार तालीले सम्मान गरौँ।
बधाई छ, बधाई छ।
आजको तृतीय स्थान हासिल गर्न सफल अक्सफोर्ड बोर्डिङ स्कुल स्टेज चढ्दै हुनुहुन्छ। उहाँलाई हार्दिक धन्यवाद छ, हार्दिक सम्मान। प्रतियोगितामा छौँ र तेस्रो स्थान हात पार्न सफल अक्सफोर्ड बोर्डिङ स्कुल यति बेला स्टेजमा हुनुहुन्छ।
जसले 147 अङ्कसहित द्वितीय स्थान प्राप्त गर्न सफल विद्यालय रहेको छ सोसल पब्लिक। सोसल पब्लिक बोर्डिङ स्कुललाई हार्दिक बधाईका साथ म पुरस्कार ग्रहणको निम्ति हार्दिक स्वागत गर्न चाहन्छु। अब हामी आज 15वटा विद्यालयमध्ये हाम्रो निर्णायक मण्डलहरूले दिएको मार्क्सको आधारमा उहाँलाई हामीले प्रथम भनेर घोषणा गर्दैछौँ। असाध्यै कम्पिटिसन थियो, फर्स्ट र सेकेन्डको बिचमा जम्मा 0.5को मात्र डिफरेन्स छ। 147.5 अङ्कका साथ पिनाकल एकाडेमी प्रेजेन्ट यो अन्तर्विद्यालय खुल्ला लोकनृत्य प्रतियोगितामा यो टाइटल जित्न सफल आजको विद्यालय रहेको छ, जसले 147.5 अङ्कका साथ प्रथम हुन सफल विद्यालय Pokhara spiral boarding school. Pokhara spiral boarding स्कुललाई हार्दिक बधाई भन्दै म पुरस्कार ग्रहणको निमित्त स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु।
ओके, स्पाइरल बोर्डिङ स्कुललाई हार्दिक धन्यवाद छ। यहाँले प्राप्त गर्दै हुनुहुन्छ 50,000 रुपियाँ। आजको यो विद्यालय स्तरीय नृत्य प्रतियोगिताको प्रथम स्थान यहाँले हात पार्न सफल हुनुभएको छ र प्राप्त गर्दै हुनुहुन्छ रु 50,000। उहाँहरूको लागि एकचोटि हात माथि उठाएर जोरदार ताली बजाइदिउँ त हजुर।
ल बाई बाई। ल सकियो त्यो बिचरा बाई, बिचरा घाइते कसले नि हेरेन नि त। अब कन्सर्ट होला नि अब। ल अब चौथो स्थान पाएर अब फर्क्यो घर हामी। आजको सक्यो।
अब हामी घर फर्कँदैछौँ। यता सबै घर फर्किँदै। ल ल, आज सकियो प्रशंसाको डान्स। अब हामी घर फर्कँदैछौँ। आजको दिन सकियो, यति नै हो। ल, मलाई यहाँ छिर्न दिएको बिचरा। ल ल जा, ल सकियो आजको। देउराली बिहान पनि रहेछ है, भइहाल्छ नि। ओके, छ छ छ।
कहाँ छ?
ल स्कुटर त ऊ पर हो, यहाँ कहाँ पाइन्छ र पार्किङ गर्न? यहाँ पार्किङ गर्नै दिँदैन। ऊ उताको, यसको उतापट्टि।
झन् केही नभएको।
अँ, तिमीहरू त एटलिस्ट भयो भन्न, त्यही त्यसमा सेटिस्फाई हुनु पऱ्यो नि। ल अब हामी यहाँबाट निस्क्यौँ। ल आजको यो डान्स कम्पिटिसन सकियो। स्कुल यता पनि छ एउटा ग्रुप, यहाँ त अगाडि एउटा ग्रुप, प्रशंसाहरूको एउटा ग्रुप। ल अब हामी स्कुटर पार्किङतिर जान्छौँ। अँ, यता पनि छ फेरि एउटा लाइनमा, यता पनि छ एउटा। ल अब हामी घर फर्कँदै। ल भयो, यस्तरी बाटो बन्द एरियामा आयो। अब हाम्रो स्कुटर निकाल्न कहाँबाट हो थाहा छैन, निकालेर अब घर जाने। पुरा पार्किङ छु उहाँ छ हाम्रो हेलिकप्टर यता रहेछ। हाम्रो हेलिकप्टरमा जाने। अब सबैको पार्किङ यता छ। ल सकियो आजको, ल यति नै गर्ने। ल बाई, ल सकियो, बाई बाई।